यस्तो मौसममा घाँस काटियो। हेलो साथीहरू, welcome to my mini vlog. कोठाबाट बाहिर निस्किँदा त मौसम त एकदमै चिसो अनि पानी परिरहेको रहेछ। यस्तो मौसम भनेर के गर्नु, घाँस त काट्नै पर्छ। यो चाहिँ मैले रोपेको आलुहरू हो। मम्मी चाहिँ अलिक अगाडि नै गइसक्नु भएको थियो घाँस काट्नु, अनि म चाहिँ अलिक पछाडि जाँदैछु। ल म चाहिँ पुगिसकेको छु। यहाँ चाहिँ मम्मी काट्दै हुनुहुन्छ। यस्तो मौसममा अनि गाउँघरमा काम गर्नुभन्दा अगाडि मात्रै अलिकति जागर नचल्ने हो। काम गरिसकेपछि त एकदमै गर्मी पनि हुने, जागर पनि चल्ने अनि मजा पनि आउने। मैले चाहिँ भुइँ घाँस पनि काटेँ, अब रुख घाँस मैले काट्नुपर्ने हुन्छ। यो बोटको रुख चाहिँ हेर्दा सानो तर घाँस चाहिँ धेरै थियो र त यसलाई चाहिँ मैले झारी पनि सकेँ। अब चाहिँ हामीले घाँसहरू भेला पारेर चाहिँ लानुपर्ने हुन्छ गोठतिर। यता मम्मीले चाहिँ भारी लाउँदै हुनुहुन्छ। यहाँ चाहिँ मम्मीले म पनि बोक्छु भनेर भन्नुहुँदैछ, तर म चाहिँ एक्लै लान्छु, किनभने मम्मीलाई चाहिँ फेरि अर्को घाँस भेला पार्दै गर्न लगाएँ अनि म चाहिँ गोठतिर लागेँ घाँस बोकेर। यस्तो पानी परेको बेला घाँस पनि एकदमै गरम हुन्छ, त्यही भएर मैले चाहिँ मम्मीलाई बोक्न दिइनँ र मैले लगेँ गोठतिर घाँस। मैले चाहिँ यो एक बारी लिएँ, अब फेरि पनि अर्को बारी लिन जानुपर्ने हुन्छ। म चाहिँ त्यहाँ पुग्दाखेरि चाहिँ मम्मीले भेला पार्दै हुनुहुन्थेछ र त्यो घाँस पनि मै बोक्छु भनेर मैले लिएर पनि आइसकेँ। आजको छाकको घाँस काटेर पनि सक्यो हामीले चाहिँ। र त अब हामी भने चाहिँ बिदा हुन पनि चाहन्छौँ। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।